हामीले यो धेरै दर्शकहरूले पनि यो चाहेका थिए। पहिला सुदनजीबाटै कुरा सुरु गर्छु। सुदनजी, आज मृतक परिवार रोइरहनु भएको छ, तपाईँको आँखामा पनि टिलपिल आँसु छ। आज चाडपर्व हो तर यो देश रोइरहेको छ, आकाश पनि रोइरहेको छ भनौँ, पानी परिरहेको छ। यो जिन्दगीमा पहिलोपटक यस्तो घटना यही जुन संसद भवन अगाडि नै घट्यो। एकता हुनुपर्छ भन्ने सबैको माग थियो, तपाईँहरू यसरी मिल्नु भएको छ, सबभन्दा खुसीको कुरा यही भयो होइन? उहाँहरूको माग अनुसार तपाईँहरू अब मिलेर जानुहुन्छ नि?
हामी रोक्दै रोक्दैनौँ। पहिलो कुरा सबैजनाले के कुरा बुझ्नुपर्छ भन्दाखेरि चाहिँ हामीहरू एकताबद्ध भएर नै तिनजना मात्र होइन सम्पूर्ण नेपाली लाग्नुपर्छ। यो मुद्दा तपाईँको कोही आमाको मात्र होला त? यो मुद्दा त सबै नेपालीको हो नि त। सबै पत्रकारको एउटा कर्तव्य पनि हो यसलाई सत्य रूपमा देखाउनलाई। र सबै मिडियाहरूलाई नि उहाँहरूले पनि हामीलाई विभाजन गर्नु नखोज्नुहोस्। हामी विभाजन हुनु भनेको नेपाली सबै विभाजन हुनु हो। हामी एकताबद्ध रूपमा हामी अगाडि बढ्नुपर्ने हुन्छ र अन्तिमसम्मको लडाइँ हो यो। हामीले यो लडाइँ तपाईँको चुनाव गर्न लडेको होइन, हामीले चुनावको लागि लडेको होइन, 2 वर्षको चुनाव अगाडि सार्न लडेको होइन। हामी त न्यायका लागि लडेको, भ्रष्टाचारको खिलाफ लडेको, हाम्रो नेपाली समाजको नेपाली नागरिकको एउटा इज्जतको लागि लडेको, तपाईँको उहाँहरूको मागको लागि लडेको। त्यही भएर सम्पूर्ण जतिजना हुनुहुन्छ हामीलाई विभाजन गर्नु खोज्ने, हाम्रोमा नै अफवाह फैलाउने, एकचोटि सोच्नु होला, एउटा आमाको कोख रित्तो भइरहेछ, तपाईँलाई न्याय दिइराख्नु भएको छ, यो कुरा सबैजनाले बुझ्नु होला। बरु मलाई पर्सनल अट्याक गर्नुहुन्छ ठिक छ, तर कसै आमाको कोख रित्तो कोखलाई त तपाईँले न्याय दिनुपर्छ नि त। तपाईँ आएर दिनुहुन्छ भने दिनु, तर हामी सबैजना मिलेर जानुपर्छ। कसैलाई हामी छोड्दैनौँ, हामी कसैलाई छोड्दैनौँ। यो ग्यारेन्टी हो, यो ग्यारेन्टी हो, यो इतिहासमा लेखेर राख्नुहोस्। हामी सबै नेपाली मिलेर जान्छौँ। हामी अगाडि, हामी को को हुन्छ उहाँहरूलाई पनि इन्क्लुड गर्छौँ, जो जेन्जी भन्छ उहाँलाई पनि राख्छौँ, जो नेपाली भन्छ उहाँलाई पनि राख्छौँ।
भनिदिनुहोस् त, आज अब सुदनजी सँगै हुनुहुन्छ, अब तपाईँहरू साँच्चैकै एकतामा हुनुहुन्छ नि होइन? यो भनिदिनुहोस् त मिरजजी। ल, तपाईँहरू एकतामा हुनुहुन्छ नि होइन?
हजुर, के भन्नुभयो?
यो सन्देश के गयो भने तपाईँ बाहिर हुनुहुन्छ, सुदनजी बाहिर हुनुहुन्छ भन्ने मात्रै सन्देश गयो कि तपाईँहरू अब एक हुनुहुन्छ कि हुनुहुन्न भन्ने?
होइन, हामीले पहिल्यैदेखि नै एक थियौँ है। हामीले यो पर्सनल एजेन्डा भन्दा पनि देशको लागि नै गर्नलाई चाहिँ अगाडि बढायो है। त्यो हिसाबले चाहिँ दाइलाई मैले पहिले भेटाएँ, मैले दाइलाई पहिले भेटेको, त्यो पहिल्यैदेखि भइरह्यो। हामी पहिल्यैदेखि नै एक थियौँ होइन। तर अब मिडियामा चाहिँ भनौँ न, एक मिनटको शब्द बोलाएछ भने 10 सेकेन्डको चाहिँ त्यो अलिक बिगार्ने खालको क्लिप ल्याएर चाहिँ गरिदिनुहुन्छ होइन। त्यसरी त अब हामी त सिधा बोल्ने मान्छे, आजसम्म पोलिटिक्समा होइन नबोल्न आउँछ, त्यसरी फिल्टर छैन, जे हो त्यही बोल्ने, म्यानिपुलेट गरिदिनु भयो शब्द एक किसिमले होइन। तर यो कुरामा चाहिँ हामी सबैजना युनिफाइड छौँ, हामी छुट्टा छुट्टै होइनौँ। यो त देशको एजेन्डा हो, हाम्रो पर्सनल केही छैन।
ओके, अब तपाईँहरू एउटै मुद्दा बोकेर चाहिँ अब प्रधानमन्त्री र राष्ट्रपतिलाई भेट्ने कि नभेट्ने? यहाँ त प्रब्लम हेर्नुहोस् त, आमा रोइरहनु भएको छ। अब हाम्रो चाहिँ पीडा कसले सुनिदिन्छ? हाम्रो हत्यारा, हाम्रो छोराको हत्यारालाई कसले चाहिँ समात्छ, को हो त सरकार भनेर रोइरहनु भएको छ आमा।
उहाँलाई जति दुःख भएको छ त्यो त मैले कल्पना पनि गर्न सक्दिनँ। हेर्नुहोस्, आज यहाँ आएर यसरी गर्दाखेरि जुन माहौल छ यो सिरिङ्ग हुने खालको छ कि काँडा उम्रियो, यो खालको यो लेभलको चाहिँ दुःख आमाले पाउनु भएको छ। अब त्यो त म कल्पनै गर्न सक्दिनँ। हामीले भन्न सक्ने भनेको हामी बेस्ट गर्छौँ, घाइते र शहीद हुनु भएकोले चाहिँ न्याय पाउनुपर्छ, 100% न्याय पाउनुपर्छ, त्यसमा दुई मत छैन। त्यसलाई चाहिँ हामी अगाडि नै यो कुरा राखेर चाहिँ अब अगाडि बढाउँछौँ।
अब एउटा
जेन्जी आन्दोलनलाई सहजीकरण गरिरहेका जुन सुदन गुरुङ हैन, मिरज ढुङ्गाना लगायतका युवाहरू चाहिँ आज जुन जेन्जी आन्दोलनका क्रममा दिवंगत भएका शहीदहरूको लागि स्मृतिमा चाहिँ दीप प्रज्वलन गर्ने बेलामा चाहिँ एकै ठाउँमा देखिएका छन्। जुन विरोधीहरूले भन्छन् नि सुदन गुरुङ यस्तो हो, अर्को मिरज ढुङ्गाना उस्तो हो भन्छन् नि, होइन, तर जेन्जीहरू एकै ठाउँमा देखिनु चाहिँ जुन विरोधीहरूको लागि चाहिँ यो एकदम गतिलो उत्तर हुन सक्छ।
दोस्रो अङ्ग, तेस्रो अङ्ग, यो मिडिया चौथो अङ्ग, चाहे जुनसुकै अङ्गले काम नगरे पनि सारा नेपाली एक भएर भए पनि न्याय दिलाउनेछौँ। यति कुरालाई तपाईँ विश्वास राख्नुहोस्। आज रुँदैनौँ हामी, आज रुँदैनौँ। जुन दिन यो आमाको आँसु पुस्छौँ त्यो दिन हामी खुसीको आँसु झारेर रुन्छौँ, त्यति हो। आज रुँदैनौँ। आज कुनै हालत सब कठोर भएर बसी हुन्छ। यिनीहरू यो आतङ्कवादीहरू कठोर हुन सक्छ भने हामी किन कठोर हुन सक्दैनौँ? कठोर भएरै बस्ने हो। यो रिस भोलिको दिनमा निकाल्ने हो, जुन दिन पर्छ। मैले भनिसकेँ दिदी, आजको दिनमा बलिदान दिएर आज हामी जुन यो दीप बालिरहेको छौँ, उनीहरूलाई आतङ्कवादी घोषित गर्नेहरूलाई भोलिको दिनमा यति आह्वान गर्न चाहन्छु कि भोलिको दिनमा यिनीहरूको एउटा हात एउटा खुट्टा एक ठाउँमा, एउटा हात एउटा खुट्टा एक ठाउँमा लान परे पनि हामी केही पछि हट्दैनौँ।
आन्दोलन गरेको होइन। भोलिको दिनमा यदि हामीले गरेको माग, हामीले दिदीले भन्नुभयो जुन न्याय भन्ने कुरा छ, त्यो न्याय पाउनुपर्छ, त्यो रगतले न्याय पाउनुपर्छ, त्यो परिवारले न्याय पाउनुपर्छ, हरेक नेपालीले न्याय पाउनुपर्छ। त्यो न्यायको लागि फेरि गोली खान तयार हुनुपर्छ। यति कठोर बनाउँ कि, यति कठोर बनाउँ कि भोलिको यो सरकारले हाम्रो कुरा मानेन भने यो सरकार कुनै हालतमा पनि छोड्नु हुँदैन। भोलिको दिनमा यो ज्यानले, यो जसले बलिदान दिएको छ त्यो बलिदानले न्याय पाएन भने यो केही छैन। अहिलेको यो सिम्प्याथी जुन दिइरहेको छ, यो पैसा, यो त्यो अग्रम बग्रम फ्रीमा ट्रिटमेन्ट, यो केही पनि कुरा केही होइन। भोलिको दिनमा न्याय पाइसकेपछि जब यो परिवार जतिजनाले आफ्नो छोरा छोरी, दाजुभाइ, दिदी बहिनी, भान्जा, अङ्कल जो जो गुमाउनु भयो उहाँहरूले न्याय पाउनु पर्यो, उहाँहरूको अनुहारमा हाँसो आउनु पर्यो। त्यो अनुहारको हाँसोको लागि सारा नेपाली एक हुनुपर्छ, सारा नेपाली एक हुनुपर्छ। हिजोको दिनमा 23 गतेको आन्दोलन, 23 गतेको आन्दोलन जेन्जीको मात्र थियो होला, तर त्यो आमालाई के भन्छौ, आमालाई के भन्छौ? हिजोको दिनमा बेहोसिनु भएको त्यो आमालाई के भन्छौ? सारा परिवारको, सारा नेपालको आन्दोलन हो। अब यो कसैको व्यक्तिको आन्दोलन होइन, सारा नेपालको आन्दोलन हो। यो आन्दोलनको लागि मर्न पनि तयार छ, मार्न पनि तयार छ, न्याय हुनु पर्यो।
मेरो छोराको के गल्ती थियो? त्यस्तो गरेर गोली हानेर मारिदियो।
मेन भनेको त्यो केपी बा I love you भन्ने छ नि, त्यो मिडिया कस्तो त्यस्तालाई गएर।
सम्पूर्ण समाजहरूमा देखाउने मिडियाकर्मीलाई सर्वप्रथम म नमस्कार भन्न चाहन्छु। त्यसपछि सुदन दादाको फोर्स लगायत हामी सम्पूर्ण हामीहरूको फोर्सले सुदन दादाले गरेको कर्मलाई हामी सल्युट गर्न चाहन्छौँ।
भयो भनेर भनिदिन्छु। होइन, अब यस्तो छ, अब यस्तो छ, अब होइन,
यो भाइहरूलाई चाहिँ धेरै अन्याय भयो भन्ने कुराहरू, कुटपिट गर्यो भन्ने कुराहरू सुनियो, उहाँहरूले भन्नुभएको छ, आफ्नो पीडा पोख्नु भएको छ। तपाईँ यस कुरामा चाहिँ तपाईँले जुन कुराहरू लिडरसिप लिएर अगाडि बढिरहनु भएको छ, तपाईँ के भन्न चाहनुहुन्छ?
हजुर
र अहिले पनि भित्र पनि धेरैजना हुनुहुन्छ भन्नुभएको छ, र उहाँहरूको रिहाईको लागि तपाईँले के पहल गरिरहनु भएको छ, के बोलिदिनुहोस्।
होइन, यस्तो छ तपाईँको, अब एकजना मात्र बाँकी छ, उहाँको चाहिँ अब पेरेन्ट्स नभएर, फ्यामिली नभएर खासमा उहाँ एकजना मात्र बाँकी हुनुहुन्छ। त्यही पनि अब खासमा मैले पनि साइन गरिदिन्छु भनेर भनेको, फेरि अब यहाँ त फेरि के हो के हो, फेरि मैले साइन गर्ने बित्तिकै तपाईँको धेरै कुराहरू छ नि त, यहाँ त गेम खेल्छ नि त, अनि त्यही भएर सबैजना चाहिँ तपाईँले साइन चाहिँ नगरिदिनु भनेर भन्नुभयो। अब बाँकीको हिजोको भाइहरू पनि सबै निकाल्यौँ होइन, हामीले सबै निकाल्यौँ, 150 जना जति थियो होला यहाँ हामी होइन।
तर यहाँभित्र चाहिँ तर हामीलाई कुटपिट नगरिकन आफ्नै छोराछोरी जस्तो गरेर एकदम मायाले राख्नु भएको छ होइन। खानेकुराहरू पनि एकदम राम्रो गरेर गर्नुभएको छ। तर बाहिरबाट ल्याउँदाखेरि चाहिँ कुटपिट गरेर धेरै नराम्रो गरेर ल्याइयो। यहाँ चाहिँ एकदम राम्रो तरिकाले राख्नु भएको छ सरहरूले, आफ्नै छोराछोरी जस्तो सम्झेर एकदम माया गरेर राख्नु भएको छ।
अनि सुदन सर, घर घरबाट उहाँहरूलाई समातेर ल्याएको देखियो होइन, कोठा कोठाबाट ल्याएको देखियो, भिडियोको आधारले भनेको छ, फोटोको आधारले भनेको छ।
हजुर
उहाँहरू त आन्दोलनमा हुनुहुन्थ्यो, एउटा सङ्घर्षमा हुनुहुन्थ्यो, हामी सबैजना सङ्घर्षमै थियौँ होइन।
हो,
त्यसरी चाहिँ ल्याउनु त एउटा त अहिलेको सरकार जुन अहिले चाहिँ जेन्जीहरूको रगतद्वारा बनेको सरकार छ, यो सरकार गृहमन्त्रीले तपाईँले केही पहल गर्नुभएको छैन, कुरा गर्नुभएको छैन?
मिल्दैन, त्यो मिल्दैन। होइन, यस्तो छ तपाईँको, यस्तो भएको होइन, यो तपाईँको एक हप्तादेखि चलिआएको कुरा हो। तपाईँको एक हप्तादेखि हामी सबैजनालाई नै रिहाई गर्दै रिहाई गर्दै बसिरहेको, हामी खटिरहेको यसमै थियौँ। अब 77वटा जिल्लामा हाम्रो भाइ बहिनीहरू समातिरहेको थियो होइन। अब कसलाई के क्राइम, कसलाई के क्राइम भनेर अब खासमा त एकदम सिरियस क्राइम गरेको, लाइक हत्याहरू गरेको होइन, यस्तो यस्तोहरूलाई समात्नु पर्ने हो मेन चाहिँ। अब कसलाई अब तपाईँको रेप गरेकोहरू यस्तोहरू समात्नु पर्ने हो। तर अब त्यो एउटा उनीहरूलाई समात्ने न्युमा चाहिँ तपाईँको धेरैजना इनोसेन्ट बच्चाहरूलाई चाहिँ समात्यो क्या। अब त्यो गृहमन्त्रीले नै अर्डर दिएकै हो, नगरिदिनु यस्तो भनेर उहाँले भन्नुभएको, आइजी साहबले नै बिचरा कोअपरेट गर्नै भएको हो।
कृपया हाम्रो च्यानललाई सब्स्क्राइब गरिदिनुहोला र साथै छेउमा रहेको बेल आइकनलाई पनि थिचेर हाम्रो च्यानलले अपलोड गरेका लेटेस्ट भिडियोहरू सबैभन्दा पहिला प्राप्त गर्नुहोला। धन्यवाद।